आजको यो अध्याय अलिकति लामो छ, हजुरहरूले धैर्य गरेर हात जोडेर बस्दिनु होला, किनभने यो अध्याय चाहिँ गायत्री सहस्र नामको चाहिँ पाठ हुँदैछ। त्यस्तै गरिकन यहाँ हाम्रो यही जुन देवी भागवत र पुरुषोत्तम महात्म्यमा आउने भक्तजनहरूलाई प्रसाद बाँडिदिनु भनेर धनकुमारी थापा छेत्रीले 1100 रुपियाँ प्रसादको लागि प्रदान गर्नुपर्छ। उहाँको कल्याण होस्, सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस् भनेर हामी सबैले उहाँलाई ओमकारले एकछिन उच्चारण गरिदिउँ। ओम हरे नमः। नारायण नारदोवाच। सर्व भगवान् सर्वधर्मज्ञं सर्वशास्त्र विशारदं श्रुतिस्मृति पुराणां रहस्यं तन्मुखाश्रितं सर्वपापहरं दीनं येन विद्या प्रवर्तके केनं वै ब्रह्म विज्ञानं किं नु वा मोक्ष साधनं ब्राह्मणां गतिकीनं केन वा मृत्युनाशनम् एत्यायेहि कामफलं केन वा पद्मलोचनं भक्तुर्महर्षिशेषेणं सर्वनिखिलमादितः। श्रीनारायण उवाच। साधु साधु महाप्राज्ञं सम्यं त्वया नदः शृणु वक्ष्यामि यन्नेतिं गायत्र्यष्ट सहस्रकं नाम्नां शुभानां दिव्यानां सर्वपाप विनाशनं सृष्ट्यादौ यज्ञ यद्भगवतां पूर्वप्रोक्तं ब्रह्मीमिति अष्टोत्तर सहस्रचं ऋषिर्ब्रह्मा प्रकृतिकां छन्दो अनुष्टुप्तां देवी गायत्री देवता स्मृतः। हलो बीजानि तस्मै तं स्थावरा शक्तिशिरा अङ्गन्यासं करान् साधुर्मुच्यन्ते मातृकाक्षरै। अथ ध्यानं प्रवक्ष्यामि साधकान्वितावै। रक्तेश्वर हिरण्यनीलधवलं युक्तां त्रिनेत्रोज्ज्वलां रक्तां रक्तवस्त्रं मणियुक्तां कुमारीमीमां गायत्री कमलासनां करतलभ्यां कुण्डलाभ्यां पद्माक्षीं च वरदं दद्योऽहं दद्य च ददतीं हंसाधिरूढां भजेत्। अचिन्तां लक्ष्यपादमातृकमहेश्वरीम् अमृता मध्यमास्ता जेता च पराजितः। अणिमादि गुणाधार अकर्म मण्डल संस्थिता अजराजा पराधातं क्षय सुरधराचः। अकाराधिकार संस्थां निर्दिशं षड्वर्गभेदिनीम् अजन्मादि प्रकाशातं जायतादृवासिनीम्। अदित्य जपा विद्यां तेरस बिन्दि निवेक्षणम् अन्तर्वर्यस्थिता विद्यां ध्वंसनीं चरतां स्विकः। अजां चाब्जामुखा वाप्यवर्धिवामनः अर्धमात्रां अर्धमात्रा ज्ञाद्याप्ता मण्डलमर्दिनीम् असुरग्नि ह्यवास्याप्य लक्ष्मी धन्यजाचारितः। आदिलक्ष्मीश्च शक्ति च कार्यकृतिश्च यातनः। आदित्यादि पराचाद्य दित्या परिसेवितः। आचार्य यावतीनां नाचार्याप्तदिमूर्तिवासिनीम् आग्नेय चमरी चाद्या चराद्या चासनाश्रितः। आराधन निलयाधारा साकाराथ निवासिनः। अध्याक्षर समायुक्तं सकार स्वरूपिणी आदित्य मण्डलागता चताम्बरदनाशिनी। इन्दिरा चेष्टा चेष्टदा चेष्टा चेदण्डी निमीक्षणः। इलावती चेन्द्रपदा चेन्द्राणीं चेन्द्ररूपिणी। इच्छुकुदण्ड संयुक्तां चेषु सङ्घातकारिणीं इन्द्राणी दशमाकारं चेदापिण्डस्वरूपिणीं इन्द्राक्षी चैश्वरीं देवीं चैत्रातवर्जितां उमा चोषा योगिरो देवा पूर्वा फलानना उडुं प्रभा चुडुमतिं उडुपा उडुमध्यमः पूर्वा चापृतकेशी च चादिद्यो गतिभेदिनी। ऊर्ध्वबाहु प्रिया मोची माला ग्रन्थप्रदायिनी। ऋतं च चामृतिं ऋग्देव नमस्कृतः। ऋग्वेदारिणहर्ति च ऋणं वडलकारिणीं ऋद्धिदारिणमार्गशं ऋतुधर्मा प्रकटुप्रदा। ऋग्वेदा निलया ऋग्धि लुप्तधर्म प्रवर्तिनीं लुप्ता वीरसम्भूता।
लुप्ता विषहारिणीं एकाक्षरा चैकमात्रा चैका चैकनिष्ठता इन्द्रिय ऐरावतारूढा चैका मोक्षप्रदा ओंकारा योषधि चोता चोत प्रोत निवास और्वायत सम्पन्न औपासन फलप्रदा अमण्डलास्तथा देवी जालककार मनुरूपिणीं कात्यायिनी कालरात्रि कामाक्षी कामसुन्दरी कमला कामिनी कान्ता कामदा कालकण्ठिनीं करी कुम्भस्तनवरा करवीरा सुवासिनीं कल्याणी कुण्डलावती कुरुक्षेत्र निवासिनी कुरु विद्यालङ्कार कुण्डली कुसुमादला कुसुमादल कालजीव काल कारा कराल्याभ्यं काली काकरूपिणी कामिनीय गुणायातिं कालधरा कुसुमपति कौशिकी कमलाकार कामाचार प्रबन्धिनी कौमारी करुणापाङ्गी पूर्वतां कर कर करी प्रिया केसरीं केशवनुता कञ्चनं कुसुमप्रिया कालिन्दीं कालिका काञ्चीं का फलशोभा संयुक्ता कालमात काममाता कर्तुमती कामरूपा कृपावती कुमारी कुण्डली नलया किराती परिकानवाहन कैकेयी कोकिला काया केतकीं कुसुमप्रिया कमण्डलोधरा काली कर्म निर्मूलकारिणी कलहंस कुरधरा कामना कुस्थित खिलास विष्टतासा खट्वङ्ग खेटकरा खर्वा खेचरी खड्गवाहन खड्गत्वाङ्गिस्ताता खड्गराजोपरि प्रतिष्ठिता खलग्नि खण्डित जराः खण्डख्यान प्रदायिनी खलेन्दु धुलिका गङ्गा गणेश गुणपूजिता गायत्री गोमती गाती गान्धारी गानलोलुपा गौतमी गामिनी गादा गन्धर्वा अप्सर सेविता गोविन्द चरणाक्रान्ता गुणत्रय विभाविता गन्धर्वी गरै गोत्रा गिरिशा गणागमीं गुहवास गुणवतीं गुरुपाप प्रणाशिनीं गुणवी गुणवतीं गुह्यं गोप्तां गुणदायिनीं गिरिजा गुह्यमातङ्गी गरुडध्वजपल्लवा गर्भापहारिणी गोदा गोकुलस्य गदाधरा गोकर्ण नीलसासक्ता गूढ मण्डलवर्धिता धर्मदा धनदा घण्टा घोरदायिन मर्दिनीं ऋणी मन्त्री मयीं प्युष्मयीं घोषा धन सम्पातदायिनीं घण्टाभरप्रिया प्राणा घृष्णी सन्तुष्टिकारिणीं धनं त्रिमण्डलां धर्णा धृतार्थे धनवेगिनां धनज्ञातुमयीं चर्चां चर्चिता चारुताध्यायिनी चटुला चण्डिका चित्रा चित्रमालय विभूषिता चतुर्भुजा चारुदन्ता चातुरीं चरितं प्रदा चुकुलीं चित्रवस्तां चन्द्रं कर्णकुण्डलां चन्द्रहासः चन्द्रचरुदात्री चकुरीं चन्द्रहासिनीं चन्द्रिका चन्द्रदात्री च चौरी चौरा चण्डिका चन्द्रभाग्यवादिनीं चन्द्रचूडा चोरविनाशिनीं चारु चन्दनलिप्ताङ्गी चञ्चलामविराजितः चारुमध्या चारु गतिश्चादीनां चारं चन्द्ररूपिणीं चारुहोमप्रिया चार्वा चारितां चक्रबाहुका चन्द्रमण्डलमध्यतां चन्द्रमण्डलदर्पणा चक्रबा कस्तुरी श्रेष्ठा चित्रा चारु विलासिनी चित्ररूपा चित्र चन्द्रवती चन्द्रमा चन्दन प्रिया गोचोदयत्रीं चिरप्रिया चाकता चारु केतुका छत्रयात छत्रधर छाया छन्द परिच्छदा छाया देवी चित्रनखः छन्देद्रीण विश्वसर्पिणी दुष्टादुष्ट प्रतिष्ठातां छिन्दोपद्रवभेदिनीं छेदा छत्रे छरी छिन्ना छुरिका छेदन प्रिया जनतो जन्मरहिता जातवेदा जगन्मयी जाह्नवी जटिला देवी जरा मरणवर्जिता जम्बुद्वीपापति ज्वाला जयन्ती जलसायिनी जितेन्द्रिया जित क्रोधा जिता मित्रा जितप्रिया जातरूपमयीं जिह्वा जानकीं जगतीं धरा जिनेत्रीं जन्नुतनया जगन्पतितैषिणी ज्वालामुखा जय जपपदिं ज्वरग्नि जगतिविष्टवः जिताक्रान्ता मयि ज्वाला जागृतिं ज्वल ज्वल देवता ज्वलन्ती ज्वलदा ज्येष्ठा जाघोरास्तदिङ्मुखीं जम्बिनीं जिभ्रणा जिम्रा ज्वलमान मणिकुण्डलः झिझिका जीर्ण निर्गुणः झञ्झमारुतवेगिनी जलिरबाद्या कुशला रूपा भुजा स्मृता टङ्कबाण समायुक्ता टङ्किनी टङ्कवेदिनी टङ्की गणकृता घोषा टङ्किनीं य मनो महोरसा टङ्कार कारिणी देवीं ठठ ठठ शब्द निधादिनीं डामरी डाकिनी डिम्बा डानु मौली मौलिकिनजितः डामरी तन्नमात्रास्था डम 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 रूप डमरुदायिनी डिडी सहा डिडी वत्स क्रीडा परायणं ढुण्डी विघ्नेश जननीं ढकहस्ता ढली ढली वृदा नित्य ज्ञान नित्य रूपा निर्गुणा नर्मदा नदी त्रिगुणा त्रिपदा तन्त्री तुलसीं तरुण तरु त्रिविक्रम पादक्रान्ता तुय्य पदगामिनी तरुणी नित्य तरुणादित्य सङ्काशा तामसीं तुहिना तुराः त्रिकाल ज्ञान सम्पन्ना त्रिबलि च त्रिलोचना त्रिशक्ति त्रिपुरा तुङ्ग तुङ्ग तुरङ्ग वदना तथा तिमी गिल गिला तीव्रा त्रिनेत्रा तामसी सातिं तन्त्र मन्त्र विशेषार्थं तनु मध्या त्रिविष्टितपः त्रिसन्ध्या त्रिसती तोषा संस्था तालप्रहाणिनी ताटङ्किनी दुराभास तुहि चाल रवासिनीं त्वन्तुजा समायुक्तं तारहार बिलप्रिया तिलधूम प्रिया तिलधूम प्रिया तीर्था तमाल कुसुमाकृतिः तारका त्रिपुरा त्वन्तिं त्रिशङ्कुत परिवारितः तलोत्तरी तिलोभूता ताटङ्गा प्रियवाहिनीं त्रिजटा त्रितिर तृष्णा त्रिविधा त्रिविधा तरुणाकृति तप्त काञ्चन सङ्काश तप्त काञ्चन भूषणः त्र्यम्बकाः त्रिवर्गा च त्रिकाल ज्ञानदायिनीं तर्पणा तृप्तिदा तृप्ता तमसो करिदु तमसो तमसी तुरङ्चुदा ताचाशया त्रिगुणाकरा त्रिभङ्गी तनुबल्लरी बल्लरी थात्कारी थारवा थान्ता दुहिनी दिनवत्सला दानवातं करिं दुर्गा दुरुसुर निर्विणः देवीरति दिवाराति द्रौपदी दुभिशुनः देवनयनीं दुरावासा दारिद्र्यो द्रयदिनी दिवा दामोदर प्रिया दीप्ता दिवासा दिवमोहिनीं धात्री धनुधरा धीनु धारिणीं धर्मचारिणीं धरां धरा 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 धनदा धन धन धान्यदोहिनीं धर्मशीला धनादक्ष धर्मवेद विशारदा प्रीतिधन्या घृतपदा धर्मराज प्रिया ध्रुवा ध्रुवतीं धूतकेशी धृतशास्त्र प्रकाशिनीं नन्दां नन्दी प्रियां निन्द्रा निनुता नन्दनात्मिका नर्मदा नीलिनी नीला नीलकण्ठ समाश्रयः नीलकण्ठ समाश्रयः। नारायण प्रिया नित्या निर्मला निर्गुणा निरा निराधार निरूपा च नित्यसुधा निरञ्जना नादबिन्दु कलातीता नादबिन्दु कलात्मिकः नृसिंहिनी नराधरा नृगनाग विभूषिता नरक्लेश क्षमनीं च नारायण पदोद्भवा पदो निर्वदा निराकार नारद प्रियकारिणी नवज्योति समाख्यात निधिसिं निर्मलात्मिका नवसन्त्रधरा नीतिं निरुपद्रकारिणीं नन्ददां नन्दराध्यायं नैमिषारण्यवासिनीं नवनीं नवनिमिप्रियां च नारीनिज मोदनी स्वप्नि निमिषिणीं नदीरूपां नीलग्रीवा नलीश्वरीं नानावल्ली निशुम्भाग्नि नागलोकनिवासिनीं सप्तजाङ्ग प्रख्यातां नागलोकाधिदेवता नुपुराक्रान्तचरणा नरचित्ता प्रमोदिनीं निमग्ना रत्ननयना निर्याता संहिता नन्दद्यूत निलयां च निष्प्रियोपचारिणीं पार्वती परमोद्धारा परब्रह्मात्मिका परा पञ्चको सविनिर्मुक्तो पञ्चपातकनाशिनीं पञ्चचित्त विधानज्ञ पञ्चिका पञ्चरूपिणीं पूर्णिमा परमा प्रीतिं परतेज प्रकीर्षिणीं पुराणी पौरुषीं पुण्या पुण्डरीका निवीक्षिणीं पातालतल निर्मग्ना प्रीता प्रीति विवर्धिनीं पावनीं पादसंहितां क्लेशं पाप पवनाशिनीं प्रजापतिं परिश्रान्त पर्वतनमण्डला पुष्पप्रिया पद्मसंस्था पद्माक्षी पद्मसम्भवा पद्मपत्रा पद्मपदा पद्मिनीं प्रियभाषिणीं पशुपाश विनिर्मुक्ता पुरन्द्रीं पुरवासिनीं पुष्कला पुरुषा पाप पर्वा पारिजात सुमप्रिया पतिव्रता पवित्राङ्गी पुष्पहार परायणा प्रज्ञावतीं सुधा पौत्रीं पुत्र पूजा पयस्विनीं पट्टिपाशधरापति पितृलोक प्रदायिनीं पुराणीं पुण्यशीला च प्राणताप विनाशिनीं प्रद्युम्न जननीं पुष्टा पीताम परिग्रहा पुण्डरीका पुरावास पुण्डरीका समानना पृथुगा पृथुभुजा पृथुपादा पृथुदरी प्रबाल शोभा पिङ्गला चिम्पितवास प्रतापला प्रसभा पुष्टिदा पुण्य प्रतिष्ठा प्राणभागतिं पञ्चवर्ण पञ्चवाणी पञ्चिका परस्थिता परमाया परम ज्योति परप्रीति परागतिं पराकाश परेशानी पाविनीं पाकयुध्मनि पुण्यभद्रा परिच्छेदा पुष्पहास पृथुदरीं पीताङ्गी पीतवासना पीताराध्य पितासिनीं पीतक्रिया पिताचग्नि पाटलाक्षी पटुक्रिया पञ्चभक्ष प्रिया चारा पूतना प्राणघातिनी पुत्रगमना मध्यास्था पुत्रतीर्था निवेशिता पञ्चगीत पराशक्ति परमा यादुद प्रमाह्लादकारिणीं पुष्पकाण्डिका स्थिता पुष्पा पोषिता किल विष्टपा आनप्रिया पञ्चशिला पन्नो गज परिसायिनीं पञ्चमात्रात्मिका पृथ्वीं पितृदोनिं पुण्य न्यायमीमांसा च पाटली पुष्पगन्धनीं पुण्यप्रदा पदात्रितं परमार्गिको मार्गगोचरं परा प्राबल शोभा पूर्णाशा प्रणवा पल्लवोदरी फलिनी फलदा फल्गु पुत्तरी फलधिकाकृति फणीन्द्रभोगशयना फणिमण्डलमण्डिता बाल बाला बहुवाग्माता बाला तपनी बासुका बालभद्रप्रिया विद्या बडवा बुद्धि संयुक्ता बन्दिदेवी बिलवतीं बडिकृष्ण बलिप्रिया वादनीं बोधयिता प्रीतपूर्वद कुसुमप्रिया बालभानु प्रकाकार ब्राह्मणी ब्रह्मवेतवा बृहस्पति सुता वृन्दा वृन्दावन विहारिणी बलाकिनीं बिलाहार बिलवास बहुधका बहुनेत्र बहुपदा बहु कङ्कणमण्डिता बहु बाहुसुता बीजरूपिणी बहुरूपिणी बिन्दुनादु कलातीता बिन्दुनाद स्वरूपिणी बद्धगोदाङ्गुलिगात्रं पर्यदाश्रम बदर्याश्रमवासिनीं वृन्दावनका बृहस्कन्दा प्रियवती बाणपातिनीं वृन्दादक्ष बहुनुता बन्दिनी बहुप्रिया बद्ध पद्मासनासीनं बिल्लपत्र तलस्थिता तल बोधाग्नि मणिदावास पीडस्यं विदुदर्पण बाला बाला शरणातीत वटबानलवेगिनीं ब्रह्माण्ड परिसंस्थापा ब्रह्माण्ड गणसूत्रिणीं भवानी भीष्मवेदी च भवानी भयहारिणीं भद्रकाली भुजङ्गाक्षी भारती भारतायस भैरवी भीषणाकरा भूतिदा भूतमालिनी अभविनीं भगिनी रता भद्रदा भूमि विक्रमा भूतवास भूतल भूल तथा भूललता भार्गवी भूसुचार्चिता भागीरथीं भोगवतीं भागस्था ईश्वरीं च भागिनी भोगिनी बाबा भाविनी वृद्धारिणीं भार्गात्मिका भगवती भगवन्दनमोचिनी भजनीं भूतधात्रे च रजनीं भुवनेश्वरीं भुजङ्ग बलभयां च भीमा भरण्डु भागधेयिनीं माता माया मधुमती मधुद्या मधुप्रिया महादेवी महामाया मालिनी मीनलोचना मायातीता मधुवती मधुमासं मधुध्रुवा मानवी मधुसंयुक्ता मिथिला पुरवासिनी मधुकैटव सम्मन्त्री मोहिनी मेदमालिनी महोदरी महामाया मैथिली मसना प्रिया महालक्ष्मी महाकाली महाकन्या महेश्वरी माहेन्द्री मरुतातयना मन्दारं कुसुमप्रिया मञ्जु मञ्जीकर्णा मोक्षा च मञ्जुभाषिणीं मधुरं द्रविणीं मुद्रा मलयान्वितः मेधा मत्सर श्याम मागधी मेनकात्मजा। महामारी महावीरा महाश्याम मनुसुतः मातृका मीरावासा मुकुन्द पदविक्रमा मूलाधार स्थिता मुग्धा मणिपुरवासिनी मृगाक्षीं महिषारूढा महिषासुरमर्दिनीं योगासन योगभ्या योगा यौवनकाश्रया यौवनीं युद्धमध्यस्था यमुना युगधारिणीं यक्षिणीं युगयुक्ता च यक्षराज प्रसूतिनीं यात्रायान विधानज्ञा यदुवंश समुद्भवः यज्ञकारहिरकातारम् अकारातं यदुनीं यज्ञरूपिणीं यामिनीं योगनिरता यातुदान भयङ्करीं रुक्मिणी रमणी रामा रेवती रेणुका तरी रौद्री रो रौद्रप्रिया करा रामाता राममाता रति प्रिया रोहिणी राजदा रेमा राम राज विलोचना राकेशी रूप सम्पन्न रत्न सिंहासन संस्थिता रक्तमाल्याम्बराधरा रक्तगन्धानुलेपना राजहंस समारूढा सम्रम्भा रक्त बलिप्रिया रमणीं यानुगाधार राजिताखिलभूतला रुरुचर्म परिधान रथिनीं रत्नमल्लिकां रोगिशां रोगशमनीं रविणीं रोमर्षिणीं रामचन्द्रपदाकान्तां रामछेदकारिणीं रणवस्त्र परिच्छाद रणस्था रुक्मभूषणं लज्जादि देवता लोला ललिता लिङ्गधारिणीं लक्ष्मी लोला लुप्तविज्ञा लोकिनीं लोकविश्रुता लज्जा लम्बोदरी देवीं ललना लोकधारिणीं लोक वरदा वन्दिता विद्या वैष्णवी विमलाकृता वाराही विरजा वर्षा वरलक्ष्मी विलासिनीं विनता व्योम मध्यस्था वारिदान संस्थितः वारुणो वीणु संयुता बहिहोत्र वरूपिणीं वायुमण्डल मध्यस्थं विष्णुरूपा विधिप्रिया विष्णुपत्नी विष्णुमती विलासाक्षी वसुन्धरा वामदेवी प्रिया बेला वाग्मिनी ब्रजदोहिनी वेदाक्षरपति परिताङ्गी वाजपेय फलप्रदा वासपीं वामजननीं वैकुण्ठ निलया परा व्यासप्रिया वर्मधर्मा वाल्मीकि परिसेविता शाकम्भरी शिवा शान्ता शारदा शरणागतिं सातोदरी शुभाचार शुभा शुभ विवर्धिनीं शोभावती शिवाकरा शङ्कराधर शरीरिणीं शोषणा सुभगा शोषणा शुभायेषा शुभ्रा शिरा सङ्गात्मकारिणीं शरावतीं शिरनन्दा सरोज सुवना सराभा शूलिनीं शुद्ध सबरीं सुखवाहना श्रीमती श्रीधरानन्दा श्री श्रवणानन्ददायिनीं सावर्णी सर्वविद्वन्द्या षडभाषा षडोत्प्रिया षडाराध्या सीता देवी षडमुख प्रिया करिणी करीं षडरूप षडगरूपरूपितां नमस्कृता सरस्वती साराधारा सर्वमाङ्गल्यकारिणीं सामगान प्रिया सुषमा सावित्री सामसम्भवा सर्ववासां सदानन्दा सुशक्तिं सागराम्बरः सर्वेश्वर प्रिया सिद्धा साधु बन्धु पराक्रमः सरसीमण्डला सोममण्डलवासिनीं च सर्वज्ञ करुणां सामनाधिकवर्जिता सर्वोदुकां सङ्गिन सद्भक्त सकलदेवता शरदा सूर्यतयना सुकेशीं सोमसंहिता हिरण्यवर्ण हरिणीं ह्रीं कालीं हंसवाहिनीं सोमवस्त्रपरिधानीं क्षीराब्धेतनया क्षीराब्धतनया क्षमा गायत्री चैव सावित्री पार्वती च सरस्वती वेदगर्भा वरारोहा श्री गायत्री वरदाम्बिका इति सहस्रकं नामं गायत्री च नारद पुण्यदं सर्वपापघ्नं महासन्तप्त सम्पत्तिदायकम् एकनामानि गायत्रं तु यस्य प्रतिकारिणैः अष्टभ्यां च विशेषेण पठितं द्विजैः सह जपं कृतां होमं पूजा ध्यानं च कृता विशेषतः यस्यै च कस्मै न दातव्यं गायत्र्या तु विशेषतः सुभक्तां सुशिष्या भक्त्या ह्रीसुराय वै ब्रह्मश्री साधके विष्णुं वादमेभ्यो न दर्शन यद्गृहीतं शास्त्रं वयं तस्य न कस्यति चञ्चलापि स्थिरा भूता कमला तत्र तिष्ठति। इदं रहस्यं परमं गुह्यात् गुह्यतरं महत् पुण्यप्रदं मनुष्याणां दारिद्र्यादिनिधिप्रभं सुमोक्षपदं मुमुक्षाणां कामिनीं सर्वकामद रागद्वेष रोगद्वेष मुच्यन्ते रोगी बद्धो मोचते बन्धनात्। ब्रह्महत्यां सुरापानं सुवर्ण योनिनि नर गुरुतल्पतो वापीं पातका मुच्यन्ते स्वं सत्कृतम् अस्तप्रीता हस्तप्रियाग्रह चैवं भक्षेद्भक्ष्यादिशेषनः पाखण्डा नृत्यमुख्यता पठनादेव तुच्यते। इदं रहस्यमलं प्रोक्तं पद्मजोद्भवः ब्रह्म सायुज्यं नृणां सत्यं सत्यं न संशय हरि शरणम्। इति श्रीमद्देवी भागवत महापुराणे द्वादशस्कन्धे गायत्री सहस्रनाम कर सहस्रनाम स्तोत्रं कथनं नाम षष्ठोऽध्याय। ॐ हरे नमः। अब हामीहरूको यो देवी भागवतको प्रसङ्ग चलिरहेको छ। हामी चाहिँ पाठ अगाडि छौँ, त्यसको व्याख्या पछाडि छौँ है। हामी पाठ चाहिँ हामी अगाडि नै बढिरहेका छौँ। आज हजुरहरूले यहाँ बसेर अघि जुन गायत्रीको 1000 नाम चाहिँ हजुरलाई मैले पाठ गरेर सुनाएँ। अब यो गायत्रीको 1000 नामको विषयमा हजुरहरूलाई त्यसको विषयमा भोलिदेखि चाहिँ हजुरहरूलाई बताउँदै जानेछु। अनि जुन हामीले 1 गते साङ्गता गर्नेछौँ, 1 गते साङ्गता गर्दाखेरि त्यही गायत्री नाम र पुरुषोत्तम विष्णु सहस्रनाम दुईटा सहस्रनामबाट हामीले हवन गर्नेछौँ। त्यहाँ चाहिँ अब अरू हवन नगरिकन अरू चाहिँ चतुर्दशीसम्म गर्ने हो। अनि त्यसपछि हामीले त्यो पायस र तिल अनि त्यहाँबाट घिउद्वारा त्यसरी हवन गर्नेछौँ। अब हाम्रो यो कथा प्रसङ्ग के त यो गायत्रीको सम्बन्धमा चलिरहेको छ देवी भागवतमा। अब जुन ब्राह्मण भएर जसले गायत्री जप्दैन भने त्यसको जन्म चाहिँ बेकार हुन्छ। किनभने ब्राह्मणले सबैभन्दा ठुलो शक्ति भनेकै गायत्री जप हो। गायत्री जप गर्दाखेरि यदि जुन यजमान गर्ने ब्राह्मणहरू छन्, ती यजमान गर्ने ब्राह्मणहरूले त झन् यो गायत्री जप्नु पर्छ। किनभने त्यो यजमानहरूकहाँ गएर ती ब्राह्मणहरूले ल्याउनु भएको जो दान आदि कर्महरू छन्, ती दान आदिहरू ती यजमानले के के प्रकारबाट ल्याएछ थाहा हुँदैन नि। उसले चाहिँ कुनै हिंसा गरेर ल्याएछ अथवा कतै ठगेर ल्याएछ अथवा कतैबा जहाँ केही कार्य गरेर ल्याएको छ, जुन शास्त्रमा वर्जित कार्यबाट ल्याएको छ भने त्यसको चाहिँ भाव कस्तो हुन्छ भने त्यो मानिसलाई हुन्छ। किनभने जस्तो खायो अन्न त्यस्तै खायो भयो मन भन्छन् क्या, मन चाहिँ त्यस्तै हुन्छ। अब यसको विषयमा हजुरहरूलाई चाहिँ एउटा सानो के भने एकजना साधु हुनुहुँदो रहेछ, एउटा ब्राह्मण बाजेको घरमा बास बस्नुभयो। अनि ब्राह्मण बाजेको घरमा बास बस्नुभयो, त्यो साधुलाई ब्राह्मण बाजेले उचित भोजनको व्यवस्था गरेर भोजन गराउनु भयो। अनि त्यहाँबाट एउटा नयाँ कम्बल दिए रहेछ। अब पाहुना उहाँलाई त दिनु पर्यो भनेर त्यो कम्बल ओढाइदिएछ, ओढ्नु भएछ। त्यसपछि राति 4 बजीतिर उठ्नुभयो त्यो साधु। साधुलाई के विचार आयो भने ओहो यो कस्तो राम्रो कम्बल रहेछ, यो कम्बल मैले लगेँ भने त मलाई जहाँ पनि सुत्नको लागि आवश्यक ठाउँमा प्रयोग गर्न पाउँछु भन्ने विचार गर्नुभएछ। त्यो विचार गरेर त्यो कम्बललाई बोको पारेर लिएर हिँड्नुभयो। जब लिएर हिँड्नु भएपछि अलि पर पुग्यो, नदीको किनारमा पुगेपछि उहाँलाई शौच आयो, शौच गर्नुभयो। शौच गरिसकेपछि उहाँ अनि शौच गरिसकेर उठ्नु, जुन शुद्ध भएर उठ्नु भएको थियो, उहाँको मनमा आयो, ओहो आज मैले जुन अझसम्म ममा लोभ भनेको उत्पन्नै नभउने, म चाहिँ मागेर जीवन निर्वाह गर्ने यस्तो साधुलाई पनि आज यो मेरो मनमा लोभ कसरी उत्पन्न भयो भन्ने उहाँलाई विचार आएछ। विचार आइसकेपछि उहाँले त्यो कम्बल लिनुभयो। फेरि जुन त्यो ब्राह्मण बाबुको घरमा नै आएर हिजो मलाई तपाईँले जुन अन्न खुवाउनु भएको थियो नि, मलाई अन्न दिनुभएको थियो, त्यो अन्न तपाईँले कहाँबाट ल्याउनु भएको भनेर जब ती साधुले सोधे, अनि ती ब्राह्मणले भन्छन्, हेर्नु साधु महाराज, आज यो चाहिँ मैले के भने एउटाको मृतकको घरमा गएको थिएँ, मृतक घरमा कार्य गर्न गएको, त्यो दिनको त्यसको चाहिँ 11औं दिनमा जुन त्यो षोडशीको चामल थियो, त्यो षोडशीको चामल खेर फ्याँक्नुहुन्न भन्ने विचार आयो मलाई। अनि मैले बोको पारेर ल्याएँ। अनि त्यसपछि साधु सन्तहरूलाई मैले चाहिँ भोजन गराउँछु भन्ने मेरो सङ्कल्प थियो, त्यसै अनुसार भोजन गराएको। भनेपछि जुन त्यो यजमान गर्ने ब्राह्मणहरूले हुनुहुन्छ, उहाँले त्यो षोडशी गरेको चामल कहिले पनि लिनु हुँदैन, किनभने त्यो चामलमा जतिको बैगुन छैन, तपाईँले मलाई यस्तो अन्न खुवाउनु भएको हुनाले चाहिँ मेरो मन चाहिँ विचलित भयो। त्यस कारण हेर्नुहोस्, हामी जजमान गर्ने ब्राह्मणहरू हुन्छौँ, ती ब्राह्मणहरूले दिनको 108 माला अवश्य जप्नुपर्छ, नजपी हुँदैन। अब त्यो जप गर्नको लागि यहाँ विधि बताइएको छ के भने हामीहरूले चण्डी पाठ गर्दाखेरि अथवा भागवत पाठ गर्दाखेरि पनि कवच, न्यास आदि गर्नुपर्छ। अनि त्यहाँबाट गायत्री हृदय भन्ने आदि पाठ गर्नुपर्छ। त्यसै बखतमा यहाँ न्यासको विधि बताउँदै हुनुहुन्छ भगवान नारायणले नारदलाई। अब न्यास गर्ने विधि के के छ भन्ने कुरा बताउनको लागि अब हजुरहरूले के भने यहाँ समयको अभाव, फेरि पुरुषोत्तम महात्म्य पनि भन्नुपर्ने, त्यस कारणले यो न्यास विधिको विषयमा अब हामीले भोलिदेखि न्यासको विषयमा, हृदयको विषयमा, कवचको विषयमा, गायत्री सहस्रनामको विषयमा हामीलाई अब 15 दिनको समय छ। हामीसँग यो देवी भागवतको अब 6 अध्याय मात्र बाँकी छ। त्यसकारण हजुरलाई त्यहाँ अलिअलि पाठ गरेर विस्तारपूर्वक हजुरलाई वर्णन गर्नेछु। आजलाई चाहिँ के भने अब यहाँ समयको पाबन्दीले गर्दाखेरि यो देवी भागवतको जुन कवच हो, जुन हृदय हो, जुन न्यास हो, त्यो न्यासको विषयमा चाहिँ अब छोटकरीमा हजुरलाई बताउँदाखेरि जुनसुकै पनि हामीहरूले न्यास नगरिकन हुँदैन, प्राणायाम नगरिकन गायत्री जपेको काम लाग्दैन, न्यास नगरिकन गायत्री जपेको काम लाग्दैन। त्यस कारणले जुन हाम्रो यो शरीरमा भएको विकारहरू भनौँ अथवा त्यो हाम्रो मनलाई निश्चल गर्नको लागि पहिला हामीले महामाया भगवतीको के अरे ध्यान गर्नु पर्दछ। अनि त्यहाँबाट यहाँ विभिन्न अङ्गहरूमा विभिन्न देवी देवताहरूको वास भएको छ भनेर बताइएको छ। त्यसको विषयमा अब हजुरहरूलाई भोलि वर्णन गरिनेछ। आजलाई यो देवी भागवतको प्रसङ्गबाट हरि शरणम। पुरुषोत्तम महात्म्यको। ओम हरै नमः। नारदोवाच यदं किं वर्तसं प्रवदसं मयि पति तन्मे वदं कृपा सिन्धु शृणुतां पापनाशनम्। नारायणोवाच श्लोके चरितं श्रुतां प्राक्तनं चरितन्ननं राजनं पूर्वरे पापं वाल्मीकिं श्रवणो सुतः। वाल्मीकिरुवाच इति शीतलं वाचं समाकरणं प्रियं भूतां सुदेवो धैर्यमालभ्यं हरो चित्तवर्मधारणम्।
निश्वासो दीनबन्धो च यसम्भाव्यं न भवत भविष्यति। हिजो पुण्य आए पनि एक त माथि गएछ।
किन?
ओम हरे नमो नारायण नारायणाय उवाच। शृणु नारद वच्यं युक्तं तद्दृढतन्नमि वाल्मीकिं सा प्रयाचरितं परमाद्भुतं। वाल्मीकिरुवाच शृणु महाराजं शृणुतं वचनं मम सुपर्णं केशवां तेषां यद्विजेश्वर। गरुडोवाच सप्तजन्मति पुत्रं सुखं नास्ति यद्वचं हरिणे द्विजश्रेष्ठं ततं तदैव तद्युधरा। तथापि स्वामिनां ज्ञप्तं कृपां दत्ते सुतं मदसम्भवं पुत्रं भवितां ते तपोनिधे। येनं स्वमधीशां यदं त्वमाशुं सत्यं लभ्यते गौतमी सुतं परं तद्धितं सुखं सुखं युवयो भविता ध्रुव।
होइन होइन।
धन्यस्य मुनिसाधुनं यतते जातहरो मतिं स्वकाम्याप्यथ निष्कामं हरिभक्ति हरेर्प्रिया। जलद्बुद्बुद पुंसातं शरीरं क्षणभङ्गुरं तासाद्यं हरिपादं धन्य चिन्तनैर्हृदिं।
खुसी लाग्यो। हुन्छ, एकदमै
हरिर्नयोज संसार तारयेद् बहुदुःसुदं हरिरिव हरिकृपालेशं सान्मयं दत्तसुस्तवः। मनसिं श्रीहरिं कृतां विचरत यथा सुखम् उदासीनं तैनां स्थितां भुक्तं सारद सुखम्। वाल्मीकिरुवाच दाम्पत्यो पतयो सद्यं दत्यां त परमोत्तमं खगं द्वारं हरि शीघ्रं ययो निजनिकेतनं। सुदेवी सपत्नीकिं वरं लब्धा मोहगता असाध्यं सुकृतं बीजे ग्राह्यत सुखमुत्तमम्। कियत्कालक्रमे येषां योधं समपद्यतं। दशमी वास सम्प्राप्ते पुण्ये गर्भे बभूव। प्रसूतिकाले सम्प्राप्ते साभूतं सुतमुत्तमः। सुदेवोत्तात्मजं जातो जाता यलधो बभूवः। आहुयं जातकं कर्म चकारं द्विजसत्तमां बृहतां दवोतेनं सुनाथो द्विजसत्तमः। द्विजसनामं च चाल्यचकोरिचं धीमं ब्रह्मैत स्वदैवृतम्। अत सूत्रं सुपर्णीनं दत्तं प्रेमा कृपालुनः। शारदेन्दु प्रयुक्तं तेजस्वीं सुखसन्निभं सुखदेवीति नामास्यां पुत्रोस्तु मम वल्लभा। अवर्तनं सुतं शुक्लपक्षि इवोडुपपितुर्मनोरथै सायं मातृमानस ददः। उपनयं सुतं तातं सावित्री दत्तवान् मुदा। संस्कारं वैदिकं प्रायं ब्रह्मचर्यव्रते स्थितः। तत्तेजास्नितोरे तरिधि साक्षात् प्रभा वेदाध्यानमारेभ्ये कुमारो बुद्धिसागर। शुद्ध बुद्ध्यां नन्दयामासं स्वगुरुं गुरुवत्सल। सकृति नन्दमातृणं विद्यां सर्वानुपीता। वाल्मीकिरुवाच एकदा देवलोक व्याघातं कोटिसूर्य समप्रभ तमालोकं सुदेव सुननाम दण्डवद्मुदा। पूजयास विधिनाम् अर्घपात्रादिभिर्मुनिम् आसनं च कल्पयामासं देवालयं महात्मनि। तत्रोपविष्टं भगवान् देवलो देवदर्शनं तरणं प्रतिमं दृष्टं कुमारं देवलो व्रतिं देवलो वात। भो भो सुदेव धन्यसिं तुष्टितं भगवान् हरिं यदस्तं प्रथमा प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एकामृतं सुतां क्वापि न कस्यानिप्यवलोकितं विनीतों च बुद्धिमान् वाग्मी च वेदाध्ययनशालिवान्। यही पुत्रं किमितं मे करं पश्यन्ति कौतुकं छत्रसं चामरयुगं कमलं यवसंयुतम्। आजनुलम्बिकं हस्तयं च हस्ति हस्तसमौ तवः आकर्ण्यान्त विशालां चं चक्षुषीं मधुपिञ्जरी। पूर्ववर्तुलकं मध्यं च बलित्रयं विभूषितम् एवमूर्तं सुतं दृष्टं पुनः सुतुजम्। अहो सुदेवः तनयास्ताप्यं गुणसागरं गुणजत्रं कण्ठं कम्बुकण्ठं शीघ्रकुञ्चनमूर्धजः। तुन्दुवचं पृथुर्ग्रीवा मम कर्णो विशासकं सर्वलक्षणसम्पूर्णं पुत्रो भाग्यनिमहान्।
एक एव महान् दोषीं एनं सर्ववृथां कृतं त इत्युक्ता मौलिमाधुवन्तं विनिश्वासाय प्रवीण मुनिः। पूर्वयां च परिच्छेदं पञ्चलक्षणमादिशेन् निरायुं कुमारो लक्षणो किं प्रयोजनं। सुदेवो तनयो च द्वादश हनि जले मृत्युर्मे सिन्ति तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्यं भावितो बाबा भवति न संशय कथं प्रति विधानास्ति मुमूर्षुभिः च भेषजः। वाल्मीकि उवाच इत्युदिनं गतो ब्रह्मलोकं देवदो भूमि मुनिं सुदेवं स गौतम्यां पपात धरणीतले विलापं चिरं भूतं देवलोकवचं स्म। अथ सा गौतमीं पुत्रं स्वङ्गमारोप्य धैर्यतः चुम्बं वदं प्रीणां च पश्चादं पतिमुवाच। गौतमीउवाच द्विजराजन कर्तव्यं भक्तिर्भाव्य सुवस्तुतं न भाव्यं भावितां पुत्रं भावव्ययं च भविष्यति। किं नु नो दुःखमापन्नं नल राम युधिष्ठिर। बन्धनं बलिराजापि प्राप्तवान् यादवाक्षयं हिरण्याक्ष वधो घोरप्रीतोऽपि निधनं गत कार्तवीर्यं शिरं छेदं रावणोऽपि तथाप्यतः वीर रघुनाथोऽपि जानेन प्राप्तवान् वने। परीक्षिद्वीपां राशि ब्राह्मणा मृत्युमाप्तवान्। येमति भवितो भावां भवन्ते मुनीश्वरः। मुनीश्वर अतम् उत्तिष्ठति तात हरिभजं सनातनं शरणं सर्वदै जीवानां निर्वाणपददायकम्। वाल्मीकि उवाच इति निजव्रतवचं निशम्यं प्रकृति स्वभावतां सुदेव शर्मः। हृदयं च हरिचरणाम्बुजं निधाय इतिं जहोषु तमात्मजात भविष्य भवित्रिम हरि शरणम्। इति श्री बृहन्नारायण पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्यानो नाम सुदेवो प्रतिबोध नाम षोडशोऽध्याय। ओम हरे नमः। अब हाम्रो यो पुरुषोत्तम महात्म्य जुन बृहद नारदीय पुराणबाट ल्याइएको छ, त्यसको हामीले हिजोसम्म 15 अध्यायको सम्मको पाठ गऱ्यौँ, किनभने हिजो पूर्णिमा थियो। जम्मा यो 30 दिनको महिना छ, त्यसकारण आज अब कृष्ण पक्षको प्रतिपदा। यो जुन अरू महिनामा शुक्ल पक्षमा गरेको दान पुण्यहरू फलदायी हुन्छन् भनेर बताइएको छ, तर के भने यो पुरुषोत्तम महिनामा चाहिँ यो कृष्ण पक्ष चाहिँ अलिक उत्तम मानिएको छ। यदि हजुरहरूले शुक्ल पक्षको प्रारम्भको दिनदेखि नै यदि पुरुषोत्तम भगवान स्थापना गरेर दीपहरू बालेर गर्नुभएको छ भने त त्यो भयो, यदि छैन साम भने अब हजुरहरूले जुन यो आउँछ कृष्ण पक्षको एकादशी, एकादशीदेखि औँसीको दिनसम्म 5 दिन हजुरहरूले चाहिँ बत्ती बालेर पुरुषोत्तमको आराधना गर्नुभयो भने पनि हजुरहरूलाई महिना दिन गरेको जति नै पुण्य प्राप्त हुन्छ। अब यही पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग अनुसार के भने अब हजुरहरूले जानकारी भयो पुरुषोत्तम भगवानलाई हेला गर्यो भने कस्तो प्रकारको दुःख प्राप्त हुन्छ भन्ने कुरा हजुरहरूले श्रवण गरिसक्नुभयो द्रौपदीको कथाबाट। अनि त्यहाँबाट पञ्च पाण्डवहरूको कथा हजुरहरूले श्रवण गरिसक्नुभयो। त्यस्तै गरिकन जब पुरुषोत्तम भगवानलाई यदि जानी नजानीकन पनि हामीले उहाँको आराधना सेवा गऱ्यौँ भने तिनीहरू चाहिँ कस्तो फल प्राप्त हुन्छ भन्ने कुराको वर्णन गर्नको लागि यहाँ चाहिँ के पनि दृढधन्वा राजाको कथा प्रसङ्ग आइरहेको छ। दृढधन्वा राजालाई मनमा आएको कुरा हजुरहरूलाई बताइसक्यो पहिल्यै। मलाई यस्तो विपुल धन सम्पत्ति, राज्य, श्रीमती सबै वैभवहरू कसरी प्राप्त भयो भन्ने उहाँलाई चिन्ता भइरहेको बखतमा जब हामीहरूलाई छ नि, यदि हजुरहरू हामीलाई जुन धर्मप्रति ज्ञान प्राप्त गर्नप्रति उत्कण्ठ इच्छा भयो भने, त्यो चाहिँ देखावटी होइन कि भित्रैदेखि इच्छा भयो भने भगवानले अवश्य पुरा गरिदिनुहुन्छ। त्यस्तै गरिकन दृढधन्वा राजालाई पनि उहाँले त्यो जुन त्यहाँ उहाँको दरबारमा वाल्मीकि आइपुग्नुभयो। अनि वाल्मीकि ऋषिले तिमीले चाहिँ पूर्वजन्ममा तिमी सुदेव नाम गरेका ब्राह्मण थियौ, गौतमी नाम गरेकी तिमीले पत्नी थिइन्, तिमी धर्म कर्ममा सम्पूर्णमा चाहिँ निपुण थियौ, तापनि तिमीलाई त्यो जुन सुदेवलाई के भयो त सन्तान प्राप्त भएन। सन्तान प्राप्त नभइसकेपछि अनेक चिन्ता गर्न थाले, हिजो अस्ति विजय बताइयो। अनि त्यसपछि गौतमी जुन अहिले हाम्रो यो चाहिँ कलियुगमा भएका स्त्री वर्गहरू जस्तै हुनुहुँदो रहेछ। किनभने अब अहिलेका कलियुगका मानिसहरूलाई के भने धर्म कर्म भन्नपट्टि मतलबै छैन। ए जाऊ न मन्दिर जान पर्ने, जाऊ न, तिमी जाऊ न, तिमी गए भइहाल्छ नि, यसो गरौँ न, तिमी गर न भइहाल्छ नि भनेर जम्मै अहिले चाहिँ के स्त्री जातिलाई जिम्मा लागेका छन्। त्यहाँ चाहिँ के भने सुदेव चाहिँ माया मोहमा बन्धनमा परेका थिए। उनी माया मोहमा बन्धनमा परेका थिए। यहलौकिक सुखमा मात्रै रमाउने उनको स्वभाव थियो। धर्म कर्म गरे तापनि उनी त्यसरी, तर गौतम ऋषिकी छोरी भएकी कारणले उनलाई सम्पूर्ण ज्ञान थियो। त्यसकारण उनले सम्झाएर भगवान विष्णुको आराधना गरेको कुरा हिजो हजुरलाई वर्णन गरिसक्यो। अनि भगवान विष्णु प्रकट हुनुभयो र त्यो सुदेवलाई भन्नुभयो कि हे सुदेव, तिमीलाई यो जन्ममा मात्र होइन कि तिमीलाई 7 जन्मसम्म पनि पुत्र हुँदैन भनेर भगवानले भन्नु भइसकेपछि कि गरुडले जुन सुदामाको चरित्र आदि वर्णन गरेर भगवानलाई सन्तुष्ट गराइसकेपछि, हेर गरुड, मैले विधाताको नियम उल्लङ्घन गर्नुहुन्न, किनभने यो नियम मैले आफैले बनाएको नियम उल्लङ्घन गर्नुहुन्न। त्यसकारण तिमीले चाहिँ इच्छा लाग्छ भने, किनभने भगवान र भगवानका भक्त भनेका एकै हुन्, किन उत्तिकै सामर्थ्य हुन्छ, तिमीले पनि दिन सक्ने सामर्थ्य छ, त्यसकारण तिमीले गर भन्नुभयो। अनि त्यसपछि नारदले सोध्नुभयो, जब गरुडलाई भगवानले त्यस्तो आदेश दिइसक्नु भएपछि के भयो त्यो मलाई बताउनुहोस् भनेर जब नारदले नारायणलाई सोध्नुभएको, उता शौनकादि गरिएका 88,000 ऋषिले सुतजीलाई सोध्नुभएको, यता चाहिँ दृढधन्वालाई वाल्मीकि ऋषिले बताउनु भएको जुन कुरा म तिमीलाई बताउँछु सुन। नारायण उवाच शृणु नारद वच्यं यदुक्तं दृढधन्वमे वाल्मीकिनां महाप्राज्ञं चरितं परमाद्भुतम्। ती वाल्मीकि ऋषिबाट जुन उनको चरित्रहरूको चाहिँ वर्णन गर्दै जानुभयो। अनि त्यहाँबाट जब चरित्र वर्णन गर्दै जाँदाखेरि भगवान विष्णुले गरुडलाई भनेको कुरा सम्झेपछि दृढधन्व महाराज शृणुतं वचं मम सुपर्णं केशवां विमानं द्विजेश्वरः। अनि त्यसपछि गरुडले भन्नुहुन्छ, सप्त जन्मसे पुत्रां नास्ति यद्वच हरिणोक्ति द्विजेश्रेष्ठं तपं तवायुधा। हेर, जुन तिम्रो भाग्य हिजो पनि बताइयो हजुरहरूलाई, पुरुषार्थ छ नि। पुरुषार्थ भनेको हाम्रो कुन ठाउँमा लाग्छ भन्ने कुरा मैले हजुरलाई बताइसकेको छु। किनभने तपाईँ हामीले जुन यो सांसारिक सुख वैभव प्राप्त गर्नको लागि हाम्रो पुरुषार्थ काम लाग्दैन है त्यहाँ। किनभने अब मलाई आज एक केही रकम आवश्यक परेको छ, मलाई त्यो आवश्यक म कमाउँछु, म पाउँछु भनेर तपाईँले काम खोज्न गए पनि केही गर्दैन, तपाईँको भाग्यमा छैन भने त्यो रकम प्राप्त हुँदैन तपाईँलाई। किनभने त्यो त्यहाँ पुरुषार्थ गर्नु खोज्नु भएको हो, हजुरले पुरुषार्थ गर्न खोज्नु भएको छ, तर पुरुषार्थले काम गरेन। अनि मैले पुरुषार्थले यस्तो गर्छु उस्तो गर्छु भनेर हामीले पुरुषार्थ प्रयोग गरेर हुनेवाला होइन। त्यो चाहिँ के नि भाग्यबाट मात्रै प्राप्त हुन्छ।
पुरुषार्थबाट प्राप्त हुँदैन। पुरुषार्थबाट हामीलाई प्राप्त के हुन्छ त? भगवानको सङ्कीर्तन गर्ने, भगवानको नाम स्मरण गर्ने, भगवत चरित्र सुन्ने, भगवत पूजा गर्ने, त्यो चाहिँ हाम्रो पुरुषार्थले काम लाग्छ। किनभने आज पूर्णिमाको दिन छ, म आज चाहिँ चन्द्रमाको चाहिँ पूजा गर्छु, पूर्णिमाको व्रत बस्छु, आज एकादशी छ, आज एकादशीको व्रत बस्छु भने हजुरहरूले सङ्कल्प गर्नुभयो भने त्यहाँ के तपाईँले त्यो त्यहाँ पुरुषार्थ गर्छु भन्नुभयो भने लाग्यो। त्यस्तै हेर्नुहोस्, तपाईँलाई जुन 7 जन्मसम्म पनि सन्तान हुँदैन भनेर जुन भनेको जुन तपाईँको भाग्यमा लेखिएको छ नि, तर तपाईँको पुरुषार्थ कारणले हरिको भक्ति गरेको कारणले चाहिँ तपाईँलाई के भने अब हरिको आज्ञाबाट मैले तपाईँलाई चाहिँ सन्तान प्रदान गर्नेछु। एनं तत्तमसं सत्यं लभ्यसे गौतमीतं परम तत् जनितं दुःखं सुयोगं भविता ध्रुव। हेर, तिमीहरूलाई चाहिँ जुन मैले यो के भने मलाई दया भावना भएको कारणले मैले भगवत आज्ञाद्वारा भगवानको आज्ञा चाहिँ परिपालना गर्न लागेको छु। तिमीहरू धन्योसी द्विज साधुलम यतमे जातरो मतिम सकाम्य निष्काम्य हरिभक्तिर हरिप्रिया। हेर्नुहोस्, गरुड भन्नुहुन्छ हामीले हरिको भक्ति गर्ने, भगवानको भक्ति सकाम भावनाले गरौँ अथवा निष्काम भावनाले गरौँ, त्यसको फल अवश्य प्राप्त हुन्छ। जस्तो कि हजुरहरूलाई आगो छ नि, आगो बलिरहेको छ, यो आगोले पोल्छ भन्ने ज्ञान भएर हजुरले आगोलाई छुनुभयो भने पनि त्यो आगोले के गर्छ त हामीलाई पोल्छ। त्यो आगोको विषयमा ज्ञानै नभइकन छोए पनि आगोले के गर्छ त हामीलाई पोल्दछ। किनभने आगोको स्वभाव हो ताप प्रदान गर्ने। त्यस्तै गरिकन त्यो जुन जल छ नि, जलको स्वभाव हो शीतलता उष्णता प्रदान गर्नु हो। त्यस्तै गरिकन भगवान विष्णुको पनि के भने तपाईँहरूले सकाम गर्नुहोस्, जानेर गर्नुहोस्, नजानेर गर्नुहोस्, जेसुकै गरे तापनि हजुरहरूलाई चाहिँ के नि त्यसको फल अवश्य प्राप्त हुन्छ। हेर्नुहोस्, यो संसारमा यहाँ नारद के गरुड भन्नुहुन्छ, जल बुद्बुद पुंसाम शरीरम क्षणभङ्गुरम प्रसादम हरेर्पादम धन्य चित्त चिन्तय हृदयम। हेर, यो चाहिँ जस्तो कि हजुरहरूले देख्नुभएको होला, बर्खामा पानी पर्छ, पानी परेपछि कुनै ठाउँमा पानी जम्छ, पानी जमिसकेपछि आकाशबाट त्यो पानीको थोपा त्यो पानीमा परिसकेपछि के हुन्छ, फोका उठ्छ नि, त्यो फोका एकछिन त्यो ठाउँमा नाचिरहन्छ, फेरि अर्को पानीको अर्को त्यहाँ चाहिँ त्यो फुट्दछ। त्यस्तै हाम्रो जीवन पनि के हो भने जल बुदबुद भयो, जस्तो जलको थोपा हो त्यस्तै हो। जस्तो कर्कलामा भएको पानी बिहान उठ्छ नि, कर्कलाको पातमा पानी हुन्छ नि, हेर्दाखेरि कस्तो मोती जस्तो टलक्क टल्किरहेको हुन्छ नि, तर त्यो एकछिन कुन बेलासम्म त त्यो मोती जस्तो टल्किरहन्छ, जबसम्म हावा आउँदैन। त्यस्तै गरिकन तपाईँ हामीहरू पनि जम्मै मूर्तिमान भएर बसेका छौँ नि, कहिलेसम्म त, जबसम्म त्यो यमपास आउँदैन, जहिलेसम्म चाहिँ हामीलाई समय व्यतीत हुँदैन, जहिलेसम्म तोकिएको छ। जस्तो कि हजुरहरूलाई मैले बारम्बार भनेको हजुरहरूले स्मरण गर्नुभएकै होला, जस्तो हाम्रो चाहिँ यो शरीर छ नि, शरीर चाहिँ हामीले जसरी यो शरीरबाट तीर्थयात्रा गर्न जान लागेका छौँ, तीर्थयात्रा गर्न जान्छौँ, तीर्थयात्रा गर्न जाँदाखेरि हामीले आवश्यक सामानहरू लिएर तीर्थयात्रा गर्न गएका हुन्छौँ। कहिलेसम्म हामी त्यो तीर्थयात्रामा घुमेर बस्छौँ त? जबसम्म हामीसँग भएको आवश्यक सामानहरू छ, त्यो सामानहरू छौन्जेलसम्म त्यहाँ भयो, अनि त्यसपछि हामीले फर्केर फेरि आफ्नै घरमा आउँछौँ। त्यस्तै गरिकन हामीलाई पनि भगवानले निश्चित समय निश्चित सामान दिएर पठाउनु भएको छ। सास पनि हामीलाई निश्चित तोकेर तैँले यति पटक सास फेर्नु, तैँले यसो गर्नु भनेर जसरी हामीले गर्भवासमा आइसकेपछि यो जुन हामीलाई छैटौँको दिनमा भावीले लेख्छ भनेर बताइएको छ नि, त्यो छैटीको दिनमा भावीले लेख्ने भनेको होइन कि सम्झना। यदि भन्नु कुनै छैटी नै नगरेका बच्चाहरू त त्यहाँ भावीले लेखेकै हुँदैन, त्यो बच्चाको मृत्यु नै हुन नपर्ने किन भयो त भनेपछि त्यो गर्भवासमा हामी माताको गर्भमा आएको चौथो महिनासम्म हाम्रो यो जुन धर्मशास्त्रले बताएअनुसार हाम्रो यो शरीर जडवत, जड जस्तो हुन्छ, मासुको डल्लो जस्तो हुन्छ, हलचल गर्दैन। अनि जब चौथो महिनामा त्यसमा जीव प्रवेश गरिसकेपछि यसमा हलचल हुन्छ। त्यही जीवले त्यहाँ जुन जीव प्रवेश गर्नुहुन्छ नि, त्यो प्रवेश गर्दैखेरि नै त्यसले आफ्नो जुन जति समयसम्म बस्नुपर्छ, जुन जुन रोग लाग्नुपर्छ, जति धन सम्पत्ति प्राप्त गर्नुपर्छ, जति शिक्षा प्राप्त गर्नुपर्छ, त्यो सबै त्यसले त्यही गर्भवासमा नै लिएर आएको हुन्छ। त्यसपछि हेर, यसरी यो हाम्रो क्षणभङ्गुर शरीर हो। किनभने अब आयु हाम्रो कति नै आयु धेरै नै भए पनि कसरी त 100 वर्षभन्दा भित्र हुन्छ। अब हजुरहरूलाई जन्म भयो, जन्म भएपछि हजुरको शरीर वृद्धि भइरहेको छ, हजुरलाई ज्ञान छैन। हजुर युवा, हामी अब युवा अवस्थामा पुग्यौँ, त्यसको हामीलाई ज्ञान भएन। हामी वृद्ध अवस्थामा पुग्यौँ, वृद्ध अवस्थाको ज्ञान भएन। यहाँ हजुरहरू त्यहाँ त्यतिका उपस्थित हुनुहुन्छ, कोही सज्जन वृद्ध भन्नु एउटा मलाई सोध्छु हजुरहरूलाई प्रश्न, हजुरहरू कति वर्षको उमेरमा युवा हुनुभएको थियो बताइदिनुहोस्। कुन गते कति बार के बारमा चाहिँ हजुरहरू युवा हुनुभयो, अनि कुन गते कति बार कति बेला हजुरहरू चाहिँ प्रौढ अवस्थामा प्रवेश गर्नुभयो, अनि कति गते कति बार कुन बार हजुरहरू वृद्ध अवस्थामा प्रवेश गर्नुभयो, त्यो हामीलाई ज्ञान छ त छैन। किन यो शरीरको धर्म हो, यो शरीरको धर्म आफ्नै हिसाबले बढिरहेको हुन्छ। अनि यो जन्मन्छ, वृद्धि हुन्छ, वृद्धि भएपछि यो शरीर ढल्दछ। त्यस कारण हेर, यो जुन ढल्ने शरीर, यो नाशवान शरीरमा तिमीले कहिले पनि विचार नगरेनौ। किन यो शरीर नै मै हुँ, मै यही शरीरबाट सम्पूर्ण कार्य हामीहरूले भन्ठानेका छौँ। यो शरीर नै, शरीरको चाहिँ नाश भयो कि मेरो फलानाको मृत्यु भयो, नाश भयो। हेर्नुहोस्, त्यो चाहिँ कहिले हुँदैन। यो शरीर नाश हुन्छ, त्यो शरीरलाई सञ्चालन गर्ने जुन शरीरी छ त्यो शरीरी कहिले पनि नाश हुँदैन। त्यस कारणले हेर, यो विचार गरेर हरे पादम धन्य चित्तम तन हेरे। त्यस कारण के नि, अब यो हाम्रो त नाश हुनेछ, हामी अब अर्को ठाउँमा जानु छ, अर्को ठाउँमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। त्यो व्यवस्था गर्ने भनेको के हो भने भगवत चिन्तन, भगवत अर्चना, भगवत ध्यान, भगवतको चाहिँ स्मरण, आज भगवत पदको चाहिँ स्मरण गर्ने कहाँ त हृदयमा। हृदयमा हामीले चाहिँ हृदयमा चाहिँ भगवानलाई चिन्तन गर्नुपर्छ। हरे नियो न संसार तारे बहुदुस्तरा हरेवं कृपालेशान मया तत्सुतस्तवः। हेर हरि, यो अहिले मैले तपाईँलाई सन्तान दिने विचार गरेको छु नि, यो सन्तान दिने विचार पनि मेरो छैन, हरिकै इच्छा हो। अब हामीहरूले चाहिँ के गरेका छन्, हामीले त मैले गरेको यो कार्य, मैले गरेको, म भएर नै यो कार्य भएको भनी हामी सोच्छ नि, होइन। त्यो त हामी माध्यम भएर कार्य गराउनु त्यो परब्रह्म परमात्मा हुनुहुन्छ। जुनसुकै माध्यम चाहिँ शरीर हुन्छ, तर कार्य गर्ने भगवान हुन्छ। त्यस्तै गरिकन के भयो भने तपाईँहरूलाई सन्तान दिनको लागि माध्यम म भएँ, तर त्यहाँ कार्य चाहिँ भगवानले गर्नुभएको छ। मनसिम श्रीहरिम दाता विचरसथा सुखम उदासीन तनयचित भुक्षम सराजम सुखम। हेर, अब हामीहरूले छ नि जे जे काम गर्दछौँ नि, त्यो काम गरेको चाहिँ हजुरहरूलाई अब मैले बारम्बार भनिरहेको, अहिले पनि भन्नु, जुनसुकै कर्म गर्छौँ नि, कर्म गरिसकेपछि हजुरले सप्ताह लगाउनु भयो, पुराण लगाउनु भयो, श्राद्ध गर्नुभयो, अथवा चाहिँ जुनसुकै कार्य पूजा होम जप होम गर्नुभयो, रुद्री गर्नुभयो, सबै गरेपछि मैले होम गरेँ, मैले रुद्री गरेँ, मैले चाहिँ सब पूजा लगाएँ, मैले सप्ताह लगाएँ भनेर हजुरहरूले अभिमान गर्ने स्थान ठाउँ नै छैन क्या। हेर्नुहोस्, गुरुबाहरूले पुरोहितहरूले के गर्नुहुन्छ भने नि, हजुरहरूलाई त्यो कर्मको बन्धन होला, कर्ममा बन्धनमा पर्नु होला भनेर हजुरहरूलाई कर्मदेखि विमुक्त गराइदिइसक्नु भएको हुन्छ। के गर्नुभएको हुन्छ त त्यहाँ पुरोहित बाबाले सबै कार्य सकिसकेपछि ल औँठी फुकाल्नुहोस्, अनि त्यहाँबाट गएर त्यहाँ भएका कुशहरू समाउनुहोस् र भन्नुहोस् कि मेरो शरीर मन कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्, मेरो शरीरले, मनले, बुद्धिले, प्रकृतिले जति गरेका कर्महरू छन्, हे भगवान मैले कृष्णार्पण तपाईँलाई अर्पण गरेँ भनेर पुरोहित बाबाहरूले भनिसक्नु भएको हुन्छ। हेर, मैले त यतिचोटि सत्यनारायण पूजा लगाएँ, यतिचोटि लाखबत्ती बालेँ, यतिचोटि सप्ताह गरेँ भनेर त्यो भन्नु काम छैन। किन त्यो त झुटो भयो नि। किन पहिला कर्म गरिसकेका छ, कर्म गरेर भगवान्लाई अर्पण गरेको हुन्छ। हेर, तिमीहरूले पनि त्यसै गर, किनभने त्यो मनबाट गरेका कार्यहरू छ नि, ती जम्मै मानसिक कार्य हो। मानसिक तपाईँको यो शरीरले कुनै पनि कार्य गर्दैन, यदि मन छैन भने कुनै कार्य हुँदैन। हजुरहरूलाई बताइरहेको छ, तपाईँको मन भयो भने मात्रै त्यहाँ कार्य हुन्छ। त्यसकारण तिमीले काम विचार गर कि यो संसार नाशमान हो, एकचोटि छाडेर जानुपर्छ, त्यसकारण भगवानलाई स्मरण गर्नुपर्दछ भनेर उदासीनतया स्थित्वा, उदासीन भनेपछि कुनै आशा नगरिकन जे गर्दछन् भगवानले गर्दछन् भन्ने भावना गरेर यदि तिमी बस्यौ भने हेर तिमीहरूलाई संसार सुख हुन्छ। किनभने धन सम्पत्ति घर बार आदिले कहिले पनि सुख दिँदैन भनेर त्यो गरुडले भन्नुभयो। अनि त्यसपछि दम्पत्यम पश्यतम सद्यम दत्ताम वरमोत्तम खगम खगद्वारा हरि शीघ्रम यो निज निकेतनम। जब त्यो गरुडले भन्नुभयो तिमीलाई सन्तान प्राप्त हुनेछ, ल तिमी चाहिँ सुखीपूर्वक घर जाऊ भनेर भगवान विष्णु भगवान गरुड पनि के त सवार हुनुभयो आफ्नो। अनि त्यहाँ सुदिव्य सम्पत्ति वरम लब्धा मनोगत आसाद्यम सुगृहं वेदे ग्राह्यतम सुखमुत्तमः। जब गरुडबाट मनोवाञ्छित भनेको नि उनीहरूको इच्छा के थियो त सन्तान प्राप्त गर्नु थियो नि, मनोवाञ्छित फल प्राप्त भएको हुना मनोगत भनेको मनोवाञ्छित मनले जे इच्छा गर्यो त्यही फल प्राप्त भएको हुनाले उनीहरू पनि दरबार आफ्नो घरमा आएर सुखपूर्वक त्यहाँ गृहस्थ धर्मअनुसार कार्य गर्दै गए। केही काल बितिसकेपछि हेर्नुहोस् महाराज दृढधन्वा ती सुदेवलाई चाहिँ के श्रीमती गर्भिणी भई 10 मास पूर्ण भयो। अनि त्यहाँबाट 10 मास पूर्ण भइसकेपछि प्रसूतकाले सम्प्राप्ते सा सुता सुतोत्तमः सुदेव स्वात्मजे जाते जाता ह्यलाधो बभुव। जब त्यो प्रसुतिबाट त्यो बच्चा जन्मियो, जन्मिसकेपछि छोराको चाहिँ जुन अनुहार देखे सुदेवले, अनि तिनीहरू चाहिँ एकदम खुसी भए। खुसी भएर आह्यम जातगारम द्विजसत्तम बृहदानं ददौ तेभ्यं सुस्नातो द्विजत्तमः। अनि खुसी भएर चाहिँ तिनले ब्राह्मणहरूलाई दान आदि कर्म गरे। अनि त्यसपछि जुन दान कर्म भयो, जात कर्म भन्छ, जात कर्महरू गरे। जात कर्म गरिसकेपछि अनि त्यसपछि नामम चासम करोदितम धिमा ब्राह्मण सुधनै वृत। अनि जब नामकरणको समय आइपुग्यो, नामकरणको समय आइपुगिसकेपछि उनले ब्राह्मणहरूलाई निम्ता गरे। ब्राह्मणहरू आइपुगे। ब्राह्मणहरू आइसकेपछि अनि तिनले छ ब्राह्मणहरूले आफ्नो जुन ज्योतिषशास्त्र गणना अनुसार त्यो बच्चाको नाम सुखदेव नामाख्यम पुत्रेस्तु मम वल्लभ। हेर सुदेव, तिम्रो जुन यो पुत्र छ, पुत्रको सुखदेव नाम भनेर राखियो भनेर तिनको नारण गरे।
देवको छोरो सुखदेव भनेर नाम राखियो। अनि त्यो सुखदेव चाहिँ के भने शुक्ल पक्षको जसरी चन्द्रमा वृद्धि हुन्छ त्यसै गरिकन वृद्धि हुँदै हुँदै गयो। अनि ब्राह्मणको विधि अनुसार ती सुखदेवको गर्भाष्टकमी गर्भबाट हिसाब गरेर 8 वर्षसम्म ब्राह्मणको व्रतबन्ध गर्नुपर्दछ। त्यस्तै चाहिँ उनको 7 वर्षमा उपनयन भनेर बताएको छ। अब हजुरहरूलाई उपनयनको विषयमा बताए। उप भनेको तेस्रो, नयन भनेको आँखा। तेस्रो आँखा चाहिँ खोल्नु भनेको व्रतबन्ध गर्नु। हामीहरूको चाहिँ व्रतबन्ध गर्ने भनेको के हो त? अहिले त्यो कर्मै भ्रष्ट भएको, जुन बेला मन लाग्छ त्यही बेला व्रतबन्ध गर्यो। उपनयन भनेको तेस्रो नयन हो। अब त्यो कसरी किन भन्ने कुरा हजुरहरूलाई जुन हामीहरूलाई धर्मशास्त्रले बताएको छ, जुन गर्भमा बसेको 8औं महिनादेखि त्यसले भगवानको स्तुति गर्दछ। भगवानको स्तुति गरिसकेपछि त्यसको चाहिँ के भने हाम्रो जम्मा दिमागमा दुईटा भाग हुन्छ, एउटा दायाँ एउटा बायाँ। दायाँ बायाँ दुई खण्ड हुन्छ। दुई यो चाहिँ के भने जन्मदाखेरि बच्चाहरूको दायाँपट्टिको चाहिँ दिमाग के भारी भएको हुन्छ, बायाँपट्टिको दिमाग चाहिँ खाली भएको हुन्छ। बायाँपट्टिको दिमागबाट विवाह विषय व्यवहारहरूको अनुभूति गर्दछ भने दायाँपट्टिको दिमागबाट चाहिँ अरू चिन्तन मनन आदि कर्महरू गर्दछन्। त्यसै गरिकन अब जब जन्मियो, जन्मिसकेपछि त्यो वैज्ञानिकहरूले अनुसन्धान गरे अनुसार अनि त्यो बच्चाको दायाँपट्टिको दिमाग चाहिँ खाली हुँदै हुँदै जान्छ, बायाँपट्टिको भरिँदै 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 जान्छ। त्यस कारणले त भनेको नि जो देब्रे हातले लेख्छ त्यसको चाहिँ दायाँ हात अलिकति चाहिँ के भने विकसित भएको हुन्छ भनेर बताए। त्यसै गरिकन अब दायाँपट्टि चाहिँ खाली भयो नि, त्यो दायाँपट्टिको खाली भएपछि व्रतबन्धद्वारा गायत्रीको जप गरेर प्राणायाम गरेर अनि त्यो चाहिँ दायाँ दिमाग भरिपूर्ण गराउनको लागि नै उपनयन संस्कार गर्ने चलन चलेको। त्यस्तै गरिकन ती सुखदेवको पनि उपनयन संस्कार भयो अनि गायत्री मन्त्र दियो। अनि त्यसपछि तिनले संस्कार सिकाउने भनेको के हो त? त्यही व्रतबन्ध गरेपछि यसरी पूजा गर्ने, यसरी जप गर्ने, यसरी हवन गर्ने, यसरी ध्यान गर्ने, यसरी प्राणायाम गर्ने भनेर सिकाउने जुन विधि हो नि व्रतबन्धमा छ। त्यो चाहिँ किनभने व्रतबन्ध गर्यो, व्रतबन्ध गरेपछि सबै कुरा सिक्नको लागि त्यसले कहाँ जानुपर्छ? गुरु कहाँ गएर सिक्नुपर्छ नि। तर त्यहाँ पनि अब के छ, अहिले त वर्तमान गर्ने एकै दिनमा सक्यो, गुरुले मन्त्र दियो, मन्त्र दिइसकेपछि अब त्यसपछि त्यो मन्त्र के हो थाहा छैन, मन्त्र कसो गरी प्रयोग गर्ने थाहा छैन, केही छैन। त्यसपछि यो भएन। त्यस चाहिँ सुखदेव चाहिँ के भने तिनले संस्कार सिक्नको लागि त्यहाँ वैदिक वेदको पाठन पाठन गरे अनि ब्रह्मचर्य व्रत धारण गरे। अनि तेजो नितम हरे साक्षात् सूर्यवा, तिनको तेज चाहिँ कस्तो थियो सुखदेवको भने हेर्नुहोस् त, हेर्नुहोस् दृढ महाराज, सूर्यको जस्तो थियो। अनि वेदाध्ययन गर्न लाग्यो, उनलाई जे कुरा पठाए पनि उनी बुद्धिका सागर जस्ता जे कुरा पनि तुरन्त सिद्ध थिए। अनि यसरी स्वबुद्ध्याम नन्दयामासम सो गुरुवत्सलः। अब उनले चाहिँ गुरुकुलमा पठाएनन् सुदेवलाई, किनभने उनी आफै नै गुरु थिए, आफै ब्राह्मण थिए, सबै कुरा सिकाइरहे। यसरी गर्दै गर्दै गइरहेको थिए। एक दिन के भयो भने एकदम देवलो व्यागत सूर्यकोटि समप्रभ, एक दिन देवल नाम गरेका ऋषि घुम्दै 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 ती सुदेवको घरमा आइपुगे। अनि सुदेवको घरमा आइसकेपछि सुदेवले चाहिँ ती देवल ऋषिलाई नमस्कार गरे। अनि पाद्यम अर्घ्यम आचमनीयम, अनि त्यहाँ आसनको कल्पना गरेर आसनमा राखे। अनि त्यसपछि उहाँको जब तत्रोपेटम भगवान देवलो देवदर्शनम चरणे पैतम दृष्टम कुमारम देवलोयोद्व्रति। अनि के भने अब संस्कार सिकाएको हुन्छ नि, संस्कार सिकाएपछि हामीहरूले पनि बच्चाहरूलाई घरमा आएको बेलामा अरूहरूलाई चाहिँ नमस्कार गर, आदर गर भनेर सिकाउने सिकाए नि। सिकाउने चाहिँ भयो। अब अहिले त के अरे सिकाउने बाबुआमालाई त त्यसको विषयमा घरमा आएका जुन ठुला बडाकोलाई आदर सत्कार गर्ने बाबुआमाकोमा चलन छ भने छोराले कसरी संस्कार सिक्ने, अनि तिनले चाहिँ संस्कार सिकाएथे। शुकदेवजी गएर त्यो देवल ऋषिलाई साष्टाङ्ग दण्डवत गरे। अनि दण्डवत गरेपछि देवल भन्छ, भोदे सुवेश धन्योसी तुष्टिं भगवान हरि यदतम प्राप्तवान पुत्रम दुर्लभम सुन्दरम वरम। हेर तिमी चाहिँ धन्य रहेछौ, किनभने तिमीले भगवान हरिको आराधना ध्यान गरेर तिमीले पुत्र प्राप्त गर्यौ, त्यसकारण तिमी धन्य, यो दुर्लभ सुन्दर पुत्र प्राप्त गरेका छौ। त्यसकारण यी बुद्धिमान पनि छन्, वेद अध्ययन गर्नमा शील पनि छन्। यिनी यही पुत्रम किमेतम बे करिम पश्यति कौतुकम, यिनमा सबै कुराले भरिपूर्ण छ। त्यसको चाहिँ सबै कुरा भरिपूर्ण भए पनि यिनी गुणका सागर छन्। अनि कम्प एकदम धीर स्वर भएका छन्, बुद्धिले भरिपूर्ण भएका छन्, सबै लक्षण सर्वलक्षण सम्पूर्ण सबै लक्षण 32 लक्षणले युक्त भएका छन्। तापनि हेर त के भने नि सबै कुरा राम्रै राम्रो राम्रै राम्रो छ, तर यस बालकमा एउटा कुरो नराम्रो छ, एउटा कुरो चाहिँ एकदम नराम्रो छ बाबु, हेर्नु सुदेव भनेर भन्नुभयो। अनि त्यहाँबाट सुदेवले सोध्नु, होइन भगवान् के त्यस्तो नराम्रो चाहिँ छ त? सबै गुणै 32 लक्षणले युक्त भएको छ, भए तापनि के भएको छ त भने हेर तिम्रो यो पुत्र छ नि, पुत्र चाहिँ यो 12 वर्ष भएपछि जलमा डुबेर यसको चाहिँ मृत्यु हुनेछ। निर आयु कुमार संलक्षणै किम प्रयोजन। हेर यति सबै कुरो भइसकेर पनि यसको आयु छ मृत्यु प्राप्त हुन्छ। त्यस कारणले तिमीले अहिलेदेखि विचार गर कि मेरो यो पुत्र 12 वर्षमा चाहिँ अन्त्य हुन्छ भनेर विचार गर भनेर जब सुदेवले भन्नुभयो, सुदेवले भनिसकेपछि ल अब तिमी विचार गर है भनेर त्यो देवल ऋषि त्यहाँबाट बिदा हुनुभयो। यता वाल्मीकि भन्नुहुन्छ जब यो देवल ऋषिको वचन सुने, किनभने त्यत्रो प्रयत्न गरेर भगवानको चाहिँ 1000 वर्षसम्म तपस्या गरेर जो प्राप्त भएको जुन सन्तान छ त्यो सन्तान चाहिँ चाँडै नै नष्ट हुने भयो। अब हामीहरूले विचार यदि गरेनौँ भने हामीलाई पनि, किनभने हामीले अनेक प्रयत्न गरेर धन सम्पत्ति जोड्यौँ, के के गऱ्यौँ, ढाँट्यौँ, छल्यौँ, के गऱ्यौँ, तर पनि अब त्यो नाश हुन्छ भने हामीलाई चिन्तन छैन, किन यो मेरो सम्पत्ति। हेर्नुहोस्, एउटा कुनै यो पैसा छ नि, यो पैसा अहिले मेरो हातमा आइरहेको छ, त्यसपछि हजुरले यसमा नाम लेख्नुहोस् अनि त्यहाँबाट केही चिन्ह राख्नुहोस् र यो पैसा फेरि तपाईँकहाँ फर्केर आउँछ कि आउँदैन? कसैको हातमा त्यो पैसा फर्केर आउँछ, यो गएपछि गयो, हातमा फुत्केपछि फुत्के फुत्के। त्यस्तै तिमीले पनि हेर, यो चाहिँ अहिले मेरो भनेर जुन भावना गरिरहेका छौ नि, त्यो मेरो होइन है, तिम्रो होइन। तिम्रो यो त कहिले पनि जहिलेसम्म तिम्रो मुठीमा रहिरहन्छ तबसम्म तिम्रो हो नि, मुठीबाट गएपछि गयो। त्यस कारण हेर, तिम्रो यो छोरा पनि किन भगवानको कृपाले प्राप्त भएको जुन जन्म छ, जन्मेपछि अवश्य मृत्यु प्राप्त हुन्छ, कसैको चाँडै कसैको ढिला मृत्यु हुन्छ। त्यस कारण यसमा कुनै चिन्ता नगर भनेर सम्झाउनु भएको थियो देवल ऋषिले। तर पनि के भयो त भने नि वाल्मीकि भन्नुहुन्छ, जब सुदेव स गौतमे पपातम धरणी तले, यति वचन सुनिसकेपछि त्यो गौतमी र अनि त्यहाँबाट सुदेव चाहिँ पृथ्वीमा लडे अनि विलाप गर्न लागे, विलाप गर्न थाले। पुत्रम स्वमारुकम धैर्य, उनले धैर्य गर्न थाले अनि त्यहाँबाट छोरालाई बोलाए अनि त्यहाँबाट आलिङ्गन गरे, चुम्बन गर्न थाले अनि त्यसपछि फेरि लडे। अनि गौतमी भन्नुहुन्छ, द्विराजम न कर्तव्यम भविर्भावेषु वस्तुतः वस्तुषु। हेर्नुहोस् पतिदेव के भने नि, यो जुन भवितव्य हुने छ नि, यो नभई छोड्दैन, हुन्छ हुन्छ।
हजुर हामीले चिताए पनि त्यो भवितव्य भनौँ, अब कुनै कुरा भने हामीले अहिले अब चिताउनु, कुनै कुरा चितायौँ भने भवितव्य पर्दा हामीले चिताउँदैमा हुँदैन। अनि त्यो भवितव्य आइपर्यो फेरि त्यसलाई हामीले हटाउन सक्दैनौँ। न भाव्यम भविता कुत्रम भाव्यमे न भविष्य। हामीले भावना गर्न साथै त्यो भवितव्य हुने, भावना छोडेपछि भवितव्य नहुने होइन। किनु ते दुःखमापन्नम नल राम युधिष्ठिर। हेर्नुहोस्, तपाईँले नलको राजाको नल र दमयन्तीको कथा श्रवण गर्नुभएको छ, तपाईँले अध्ययन गर्नुभएको छ। किनभने उनीहरूको भाग्यमा धन सम्पत्ति राज्य जम्मै थिए तापनि जुवामा हारेर उनीहरूले वनको बास हुनु पर्यो। त्यस्तै गरिकन यो रामलाई पनि त्यत्रो राज्य ऐश्वर्य वैभव छँदा छँदै पनि वनमा जानु पर्यो। अनि युधिष्ठिर पनि हेर्नुहोस्, त्यस्तो सबै कुरा हुँदा हुँदै पनि जुवामा सबै थोक हारेर के त जङ्गल जानु पर्यो। के को कारणले? यो जुन भाग्यमा लेखिएको कुरा भोग्नको लागि नभोगी सुख पाइन्न। जे लेखिएको छ तकदिरमा, हेर्नुहोस् तकदिरमा जे लेखेको छ त्यो नभोगी सुख पाइँदैन। हेर्नुहोस्, अब त्यत्रो यज्ञ अनुष्ठान गर्ने, दान गर्ने, सबै थोक गर्ने, भगवानको भक्ति गर्ने जुन त्यो बलि राजा थिए, ती बलि राजाले पनि किन त त्यो जुन भवितव्य उनको भाग्यमा लेखेको हुनाले उनले बन्धनमा पर्नु पर्यो। त्यस्तै गरिकन हेर्नुहोस्, त्यो हिरण्याक्षले चाहिँ के गर्यो त, यत्रो पृथ्वीलाई धारण गरेर पृथ्वीलाई लहर राखेको थियो तापनि सबै उसको भाग्यमा लेखेको कर्म गर्यो, तर अन्तिममा त्यसको पनि निधन भयो। अनि त्यहाँबाट वृत्तासुर, हजुर हेर्नुहोस्, वृत्तासुरको पनि भगवानको भक्त थियो, सबै गरेको थियो। उसले त्यहाँबाट आएर इन्द्रको वज्रबाट त्यसको चाहिँ नाश भयो। अनि कार्तवीर्य, जसले रावणलाई समेत बन्धनमा पारेको थिए, किन रावण सबैलाई जित्न सक्ने सामर्थ्य थियो, तर कार्तवीर्यले के भने, कार्तवीर्यको जन्म हजुरहरूलाई मैले बताइसकेको, तैपनि कार्तवीर्य के भने उसका पिता कीर्तिवीर्यले चाहिँ तपस्या गरेर भगवान सन्तुष्ट भइसकेपछि अनि उनले वरदान मागेका थिए, मलाई पुत्र प्राप्त होस्, पुत्र कस्तो प्राप्त होस्, सबैलाई चाहिँ जित्न सक्ने, केवल हजुरलाई जित्न नसक्ने पुत्र प्राप्त होस् भनेर मागेको हुनाले त्यो कार्तवीर्यले चाहिँ के गर्यो त, रावणलाई समेत बन्धनमा पारेको थियो। त्यस्ता कार्तवीर्यको पनि शिर छेदन भएर चाहिँ मृत्यु हुनु पर्यो। त्यसै गरिकन हेर्नुहोस्, रघुनाथ भगवान रामचन्द्र त्यस्तो चाहिँ मिलेको जोडी थिए, तर एउटा धोबीको वचनबाट चाहिँ भगवानले जानकीलाई त्याग गर्नु पर्यो। त्यो के त, त्यो पनि भाग्यमा लेखिएको कुरा नभोगी पाइ सुख पाइँदैन। त्यस कारणले अब यो जे लेखिएको छ नि, यो त हामीलाई भगवानले प्रसादको रूपमा दिनुभएको, नासोको रूपमा दिनुभएको छोरा हो। यो नासो हो, भगवानको नासो हो। भगवानले लैजानुहुन्छ भने हामीलाई के को चिन्ता, किनभने हामीलाई कसैले अरूले नासो चाहिँ जिम्मा लायो, जिम्मा लाएपछि केही वर्ष तीर्थयात्रा गर्न गयो, आएपछि मैले राख्न दिएको नासो ल्याउनुहोस् भनेर माग्यो भने हामीले के गर्नु पर्यो, त्यसलाई खुसी साथ दिन्छौँ नि। त्यस्तै हो, भगवानले पनि हामीलाई त्यो नासोको रूपमा यो हामीलाई पुत्र दिनुभएको छ। यही पुत्र हो उहाँकै नासो, उहाँले लिएर जानुहुन्छ भने किन चिन्ता गर्ने भनेर जब ती गौतमीले सुदेवलाई सम्झाउन थालिन्, तर सुदेव चाहिँ के भने मानिसहरू के नि त्यो हजारौँ फलामको सिक्री चुडाल्न सक्छ, अनि त्यहाँ जुन तारा के समुद्रको छाल गन्न सक्छ, बालुवाको चाहिँ कणहरू गन्न सक्ला, तर यो माया मोहरूपी बन्धनबाट पार पाउन सक्दैन। यो माया मोहरूपी बन्धनबाट पार पाउनको लागि त साधु सन्तको सङ्गत अनि त्यहाँबाट भगवत चिन्तन, भगवत कृपा प्राप्त गर्नुपर्छ। तर ती सुदेवलाई के भने नि, उनलाई त्यो त्यत्रो भगवानको ध्यान गरे, जप त्यो पूजा गरे, सबै गरे, धार्मिक व्यक्ति पनि थिए, तापनि के भयो भने उनलाई यो माया मोहले ढाकेको थियो। त्यसकारण त्यो माया मोहले ढाकेको हुनाले उनले चाहिँ त्यो सम्झिँदै सम्झिँदै फेरि त्यो गौतमी भन्छ, हेर्नुहोस् हामीले देख्दा देख्दै परीक्षित राजाको अन्त्य भयो, राजर्षि ब्रह्मर्षि सबै देवताहरूको मृत्यु भयो भन्ने कुरा, मृत्यु प्राप्त भए भन्ने कुरा हामीले धर्मशास्त्रमा अध्ययन गरेका। जतिसुकै बलियो, जतिसुकै धनी, जतिसुकै पराक्रमी राजा भए तापनि, मुनिहरू भए तापनि तिनीहरूले अवश्य पनि यो संसारमा आइसकेपछि यो संसारबाट बिदा हुनुपर्दछ। हामी यहाँ सधैँको लागि थायी रूपमा आएको होइन। हाम्रो थायी घर, थायी आवास भनेको चाहिँ परब्रह्म परमात्मा हो। त्यसैको चिन्तन गर्नुहोस्। पतिदेव भनेर हरिको चिन्तन गर्नुहोस्, हरिको ध्यान गर्नुहोस् कि हरि बाहेक अरू संसारमा केही पनि छैन भनेर जुन आफ्ना पति सुदेवलाई त्यो गौतमीले सम्झाउँदै हुनुहुन्छ भन्ने आदि गरेको जुन यो 16औं अध्यायसम्मको पुरुषोत्तम महात्म्यको कथा यहाँ यथामति विस्तार गरियो। हरि।